नेपाल दर्शन धरान टु पोखरा एयरबसको इन्टेरियर हुन्छ, सिम्बलिक उदाहरण हुन्छ। हरेकलाई एउटा एउटा भाषामा सङ्केत गरिन्छ। सजिलो छ लास्ट सिटमा बस्नलाई, प्राय मानिसहरू निकै आजभोलि रुचाउँछन्। रातो हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। त्यसै गरी यो चाहिँ गाडीको सबैभन्दा महत्त्वपूर्ण र मुख्य सुविधा रहेको छ, एसी रहेको छ गाइज। एसीको चिज। ओके गाइज, यो चाहिँ नेपाल दर्शन एयरबस रहेको छ, एसी पोखरा एसी धरान लेखिएको छ। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। निकै नै आकर्षक डिजाइन रहेको गाडी छ। यस गाडीको बारेमा भिडियो बनाउन हाम्रो धेरै गाइजहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो। सो आज हामीले गाडी धरान स्थित हिमालय पेट्रोल पम्पमा फेला पारेका छौँ। गाडीको बारेमा कुरा गर्नुपर्दा आकर्षक दायाँ र बायाँ दुईपट्टि साइडमा ठुल्ठुलो चाहिने लुकिङ ग्लास दिएको छ। नेपालीमा लेखिएको छ नेपाल दर्शन, रातो अक्षरमा लेखिएको छ एयरबस एसी, तल लेखिएको छ पोखरा एसी धरान। त्यसै गरी ला 7 ख 5444 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी गाडीको बायाँपट्टिको प्रोफाइल रहेको छ, सेतो रातो हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। त्यसै गरी यो चाहिँ गाडीको बायाँपट्टिको प्रोफाइल, सेतो रातो हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ। दायाँपट्टिको साइड रहेको छ यो चाहिँ ड्राइभर सिटपट्टिको प्रोफाइल। सिम्बलिक उदाहरण हुन्छ, हरेकलाई एउटा एउटा भाषामा सङ्केत गरिन्छ। सो डिलक्स बसलाई एउटा सुन्दर युवतीको रूपमा चाहिँ चित्रण गर्ने आधारमा चाहिँ नेपाल दर्शनको बारेमा आज हामीले तपाईँहरूको लागि एउटा राम्रो सुन्दरी युवतीको जसरी वर्णन गरिन्छ त्यही आधारमा चाहिँ एउटा डिलक्स बसलाई पनि वर्णन गरिन्छ। त्यही आधारमा यस गाडीको भिडियो बनाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रवि ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, यति बेला म नेपाल दर्शन धरान टु पोखरा एयरबसको इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइसकेको छु। निकै नै आकर्षक डिजाइन रहेको गाडी छ नेपाल दर्शन। नेपाल दर्शनको यो दोस्रो गाडी होइन, दुईवटा छ है तपाईँहरूको सर?
हजुर।
एउटा पोखरामा छ, अब यता यो धरानबाट जाँदैछ।
नेपाल दर्शन जम्मा पाँचवटा छवटा।
नेपाल दर्शन जम्मा छवटा छ सर?
छवटा।
कहाँ कहाँबाट छ यो?
एउटा लालघाटबाट हो।
हजुर।
अनि पोखराबाट।
हजुर।
धरानबाट।
ए ओके, धन्यवाद।
काँकरभिट्टाबाट।
ओके, नेपालका चाहिँ विभिन्न सहरहरूबाट चाहिँ सञ्चालित नेपाल दर्शन एयरबस रहेको छ गाइज। यदि तपाईँहरू धरानदेखि पोखरामा जाँदै हुनुहुन्छ भने डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने यसको लागि तपाईँहरूले नेपाल दर्शन एयर बसलाई सम्झिन सक्नुहुनेछ। निकै नै आकर्षक सुविधा सम्पन्न लचकदारी रहेको नेपाल दर्शन एयर बसमा 32वटा सिट रहेको छ। ओके, गाडीको सेवा र सुविधाको कुरा गर्नुपर्दा प्राथमिक चरणमा चाहिँ गर्मी भएको खण्डमा शीतल प्रदान गर्नको लागि फ्यान दिएको छ प्रत्येक सिटमा। मौसमको कुरा गर्नुपर्दा बाहिर चाहिँ सिमसिम पानी परिरहेको अवस्था छ, अलिकति शीतलकै अवस्था छ आज गाइज। त्यसै गरी गाइज गाडीको सिटको कुरा गर्नुपर्दा एकदमै फोल्डिङ सिट, आरामदायी हेडरेस्ट अर्थात् टाउको राख्ने पनि सुविधा रहेको सिट छ, फोल्डिङ सिट छ। हरियो कलरको सिट कभर रहेको सिट, जसमा तपाईँलाई अप्ठ्यारो भएको खण्डमा टाउको राख्नको लागि हेडरेस्ट पनि दिएको छ। त्यसै गरी लास्ट सिट देख्न सक्नुहुन्छ। लास्ट सिट निकै नै आरामदायी सजिलो छ। लास्ट सिटमा बस्नलाई प्राय मानिसहरू निकै आजभोलि रुचाउँछन्। त्यसै गरी सेवा र सुविधा कुरा गर्नुपर्दा पानी खाएर पानी राख्ने ठाउँ दिएको छ। अप्ठ्यारो भएको खण्डमा फुट स्ट्यान्ड पनि दिएको छ। त्यसै गरी गाडीमा चाहिँ जाडो महिनामा तातो पार्नको लागि हिटरको पनि व्यवस्था रहेको छ। त्यसै गरी गाडीको सेवा र सुविधा कुरा गर्नुपर्दा सामान लगेज राख्नको लागि दायाँ र बायाँ दुवैपट्टि साइडमा र्याक दिएको छ, जसमा सामान र्याक राखेर यात्रु महानुभावहरूले आरामदायी र भरपर्दो यात्रा गर्न सक्नुहुनेछ नेपाल दर्शन एयर बस धरान टु पोखरामा। गाडीको बीच भागमा रहेको हरियो कार्पेटले निकै आकर्षक प्रदान गरेको छ गाडीलाई। त्यसै गरी पेसेन्जर यात्रु महानुभावहरू बस्नुहुने सिटको ठ्याक्कै अगाडिपट्टि 32 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर मनोरञ्जन गर्दै यात्रु महानुभावहरूले आरामदायी यात्रा गर्न सक्नुहुनेछ। सेतो कलर रहेको गाडीको सिलिङ ठाउँ ठाउँमा एलइडी लाइट दिएको छ। त्यसै गरी गाडीमा रहेको सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण र मुख्य सुविधा रहेको छ नेपाल दर्शन धरान टु पोखरामा एसी रहेको छ गाइज। एसीको चिसो हावा खाँदै धरान टु पोखरा यात्रा गर्न सक्नुहुनेछ। गाडीको सिलिङको मध्य भागमा रहेको एसी, जसले चाहिँ गाडीमा अत्याधिक चिसो शीतलता प्रदान गर्दछ र यात्रु महानुभावहरूलाई सहज यात्रा गर्न मद्दत पुग्दछ। ओके, यति बेला म ड्राइभर सिट क्याबिनभित्र आइसकेको छु। नेपाल दर्शन एयर बसको निकै नै इन्टेरियर डिजाइन रहेको खुलासा मैले तपाईँहरूलाई गरिसकेँ। टाटा कम्पनीको गाडी रहेको छ नेपाल दर्शन। चन्द्र सूर्य अङ्कित नेपालको चाहिँ राष्ट्रिय झन्डाको चित्र दिएको छ। भव्य चाहिने ड्यासबोर्ड